Good morning class 10 and welcome to the Nepali class. दशौं श्रेणीका सबै सबै छात्रवर्गलाई आज शुक्रबारको नेपाली पाठमा, नेपाली यो क्लासमा हार्दिक स्वागत छ। हामी पढ्दैछौँ ज्योति बिनाको उज्यालो, सानो लामाद्वारा लेखिएको, जुन कथामा चर्चा भइरहेको छ मन्दा। त्यसरी मन्दाको आँखा दिनदिनै बिग्रिँदै गएकोले गर्दाखेरि आमा र बाबु बडो बेचैन छन्, छटपटिरहेका छन्। मन्दा फेरि जन्मिँदै अन्ध भएन। 2 वर्षसम्म मन्दा सुनयनी, नयन भनेको आँखा, सु भनेको राम्रो, अथवा 2 वर्षसम्म मन्दाको आँखा सुनयनी भनेको हाम्रो जस्तै थियो, राम्रै देखिने, त्यसपछि मात्र बिग्रिन थालेको। त्यहाँदेखि पछि लास्ट इयर मात्रै युनिसेफको तिमी फुल फर्म जान्दैछौ, पोहोर साल लास्ट इयर मात्र युनिसेफको मोबाइल अस्पताल, मोबाइल अस्पताल भनेको सरी हिँड्ने यो क्याम्प योपालि दार्जिलिङमा गऱ्यो भनेदेखि अर्को हप्ता सिक्किममा गएर, अर्को हप्ता फेरि डुवर्समा गएर, त्यसरी क्याम्प सरी हिँड्ने मोबाइल अस्पतालका बेल्जियन डाक्टरले मन्दाको आँखाको अपरेसन गरेको थियो। पछि पट्टी खोल्दा यद्यपि उसले कुनै प्रकारको आकृति रङ छुट्याउन सकेन। पट्टी खोल्दाखेरि देख्यो भन्दाखेरि केही पनि देख्न सकेन। यो भित्तालाई देख्यो, देख्न सकेन। हामी यहाँ कसैलाई देख्यो, केही पनि त्यस्तो आकार आकृति केही छुट्याउन सकेन। यति हो, उज्यालो चाहिँ अलिकति खुट्याउन सकेको थियो। मतलब अघि ड्याम्मै पट्टी लाउँदाखेरि जो भित्र अन्धकार थियो त्यो पट्टी खोल्दा चाहिँ एक प्रकारको उज्यालो छिरेको जस्तो चाहिँ उसलाई भयो, तर छर्लङ्ग चाहिँ केही पनि देख्न सकेन। दिनदिनै उसको आँखामा सुधार हुन्छ भनेर बेल्जियन डाक्टरले भनिराखेको थियो अनि भिटामिन ए र अन्य दबाईहरू ट्याब्लेटहरू पनि दिइराखेका थिए, त्यो पनि खाइसकेको। तर अब के भयो, अब केमा त्रुटि पर्नु गयो, सुध्रिनुको साटोमा, देख्नुको साटोमा त झन् मन्दा त प्रगाढ भनेको झन् गहिरो अन्धकारमा, झन् गहिरो अन्धकारमा डुब्न थाल्यो। ऊ कति छटपटाइ, नदेख्दाखेरि कस्तो हुन्छ, तिमी हामीलाई एकछिन कसैले पछाडिबाट आँखा बन्द थिचिदियो भने कस्तो छटपटी हुन्छ। अब ऊ त अन्धी भएको छ, विलाप गर्थे, कति ठोकिँदो होला, कति लड्दो होला, विलाप गर्थे। एउटै छाती जस्तो धनराज र चन्द्र बाबु र आमाको छातीमा एकै प्रकारको असहनीय वेदना, असहनीय भनेको इन्टोलरेबल, सहनै नसक्ने त्यस्तो दुखाइ, वेदनाले, कष्टले धेरै दिनसम्म पोलिरह्यो। त्यही समयदेखि चन्द्रले सूर्यनारायणको व्रत प्रत्येक रविबार लिन थाले। त्यही समयदेखि त्यहाँदेखि अब यता मेडिकल डिपार्टमेन्टबाट पनि कोसिस त गरेको छ, अब यता धामी झाँक्रीबाट पनि सायद कति त्यस्तो दबाई पानी गरेको होला, र पनि बिसको उन्नाइस हुन सकेन। होइन, अब चाहिँ म सूर्य भगवानको व्रत बस्छु, किन सूर्य ज्योतिको पुञ्ज हो है, ज्योतिको पुञ्ज सूर्यनारायण हो। किनभनेदेखि हाम्रो भारतीय संस्कृतिमा, हाम्रो भारतीय धर्मग्रन्थहरूमा यस्ता धेरै उदाहरण छन् कि सूर्यले आशीर्वाद दिएर, सूर्यनारायणले आशीर्वाद दिएर नानीहरूको जन्म भएको पनि छ। तीमध्ये एउटा हामीले महाभारतमा पढ्न पाउँछौँ। को पो हो सूर्यले वरदान दिएर पेटमा नानी आएको अथवा जन्म हुन सकेको, कसले भन्न सक्छ? जो चाहिँ 5 पाण्डवकै दाजु थिए, थाहा भयो? कर्ण। कर्ण चाहिँ सूर्यपुत्र पनि भनिन्छ कर्णलाई। सूर्यबाट वरदान पाएर चाहिँ पछि कर्णको जन्म भएको थियो। कर्ण त्यसरी कुन्तीको पेटमा आएको थियो। अब त्यस्ता धेरै उदाहरण छन्, त्यसकारण चन्द्रले पनि सूर्यनारायणको व्रत बस्न थाले। मन्दाको त्यस्तो निराशाजनक केस भने हो भने बेल्जियन डाक्टरले किन त्यसै बेला धनराजलाई बताएन? होइन, यहाँबाट पठाएको कागज अथवा एक्सरे प्लेटहरूमा नै अवश्य केही भुल भएको थियो होला। त्यो I specialist भन्ने डाक्टर त्रिपाठी, I स्पेसलिस्टको नाम डाक्टर त्रिपाठी पनि कस्तो अचम्मको डाक्टर, रिपोर्ट तयार गरेर पनि दिइहाले। न त उसले मन्दालाई देखेको छ, न त उसको आँखा नै जाँच गरेको छ। डाक्टर वाङदीले अझै लेखेका छन्, त्यही पत्र पढ्दैछन्, 50-50को चान्स हुँदो हो त तिनले केही गर्न बाँकी राख्ने थिएन। यो 50को चान्स किन चाहियो? के भनेको 50-50को यहाँ दुईवटा अर्थ लाग्छ। 50-50 भनेको 50% ड्यामेज, 50% चाहिँ राम्रै भएको भएदेखि चाहिँ म गरिदिने थिएँ, तर 100% नै ड्यामेज भइसकेको छ भन्ने कुरा बुझिन्छ। एउटा चाहिँ के भन्ने छ, 50-50को चान्स हुँदा त म पनि केही गर्न बाँकी राख्ने थिएन भन्नुलाई चाहिँ यदि डाक्टर त्रिपाठीलाई जस्तै मलाई पनि त्यस्तै अधिकार पाएको भएदेखि, मलाई पनि त्यतिको त्रिपाठीलाई जतिको अपरेसन गर्ने अधिकार मलाई दिएको भएदेखि चाहिँ म मेरो तर्फबाट जे पनि गर्न तयारी थिएँ भन्ने कुरा पनि बुझिन्छ। र त्यही कुरा चाहिँ यहाँ चन्द्रले भन्दैछ। के भनेको त्यो 50-50को चान्स उसलाई किन चाहियो?
धनराज र चन्द्रको विश्वास छ, त्यसमाथि चन्द्रको ममता, आफ्नो छोरीप्रतिको ममता, पवित्र स्नेह, प्यार, यसलाई कसैले कम गराउन सक्दैन। के यो सद्भावनाहरूले केही सहयोग नगर्लान् र? निश्चय गर्न सक्छन्। आमाको प्यार, आमा बाबुको त्याग, स्याक्रिफाइस, एकदमै पवित्र प्रेमले के मेरो नानी जाति हुँदैन होला भनेर उनीहरू आफैले आफूलाई पनि सान्त्वना दिन खोज्दैछन्। एक हप्ता अघिको कुरो, चन्द्रले दिउँसोको खाजामा रङबिरङ्गी पापड तेलमा तारेर तारेर पारेका थिइन्। सेतो, निलो, गुलाबी पापड। सबैलाई पापड, रोटी, चिया भाग लगाएर दिइन्। दिपु आफ्नो खाइसकेर चुलामाथि थालमा रहेका पापड देखाउँदै आमालाई आग्रह गरे। चन्द्रले एउटा पापड टिपेर दिन खोज्दा दिपुले भन्यो, त्यो होइन ऊ आमा, ऊ त्यो। अब पापड सक्दाखेरि अथवा गोलफिङ्गर भनौँ यहाँ रङ बिरङको, आमाले चट्ट टिपेर दिएको थिए। त्यो होइन आमा भने सेतो टिपेर दिएको थियो। त्यो होइन ऊ त्यो भने अब दिपुले त्यो गुलाबी रातो भन्नु जानेन। कुन यो गुलाबी? आमाले नै भन्यो। भन्दै थालमा भएका पापडहरूमध्ये एउटै भएको गुलाबी पापड दिपुलाई दिँदा दिपुले हो भन्दै थाप्यो र त्यसलाई भँचाएर एक टुक्रा मुखमा हाली पनि हाल्यो। मन्दले पनि आफ्नो भाग पापड तुरिसकेको थिए। दिपुले गुलाबी पापड पाएको ज्ञान पाएर उसले पनि भने, आमा मलाई पनि गुलाबी पापड दिनुहोस् न। यसो छामेका त आफ्नो भागमा पनि छैन पापड। भाइले गुलाबी भने, आमाले गुलाबी भनेको सुनि, अँ भन्यो। अब त्यहाँ मन्दले पनि गुलाबी शब्द सुनि पठायो, आँखाले नदेखे पनि सुनि पठायो। दिपुले चाहिँ देख्यो गुलाबी पापडको रङ कस्तो हुन्छ, तर त्यसको रङको नाम थाहा थिएन, त्यसकारण ऊ त्यो भन्यो। अब मन्दले चाहिँ कानले चाहिँ सुन्यो गुलाबी भनेको, तर देखेको छैन। र यसो छामी उसलाई पनि जिज्ञासा भयो, आमा मलाई पनि दिनुहोस् न गुलाबी पापड। गुलाबी पापड एउटै थिएन, एउटै भएको पनि भाइलाई दिएको थियो। धनराज र मन्दले आफ्नो आफ्नो भागमा हेरे, गुलाबी पापड साँच्चै तुरिएछ। आमाले नै हेरे छैन थालमा, बाबाको थालमा पनि छैन। गुलाबी सकेछ, सेतो मात्र छ, खाने मन्दा? चन्द्रले सोधिन्। नाइ, सेतो त खान्न, मलाई पनि गुलाबी नै दिनुहोस्। अब नानीहरू त झिझाउन थाले, कति स्टबर्न हुन्छ है, जिद्दी स्वभाव के हुन्छ। न सेतो खान्न, गुलाबी दिनुहोस्। सेतो मात्र छ, गुलाबी सकेछ भनेको सुनेनस्? चन्द्रले झर्को मानिन् अथवा अलिकति रिसाएर भनिन्। धनराजपट्टि फर्केर मन्दले आफ्नो भाग पुनः दोहोऱ्याई, बाबा मलाई पनि गुलाबी पापड दिनुहोस् न। बाबापट्टि अब बाबाले चाहिँ अलिक माया गर्छ कि हेल्प गर्छ कि भनेर। चन्द्रले अरू उपाय केही देखिन थालमा रहेको सेतो पापड भए पनि एउटा टिपेर मन्दका हातमा राखिदिँदै भने, ला त यो एउटै रहेछ, चुप लागेर खा भन्दै मन्द खुसी भए। पापड मचाएर खान पनि थाले। धनराजले आफ्नो स्वास्नीलाई आश्चर्यचकित भएर हेर्न थाले। तिनको आँखामा असमर्थता छल्कियो छचल्कियो, अनुहार मलिन बन्न थाल्यो। मन्दले पापड चबाएको आवाज बाहेक सारा वातावरण नै चकमन्न भयो। किन? आमाले सेतोलाई अब उसको मन राखिदिनुको लागि अब झिझाएको झिझाएको छ, लु एउटै उब्रेको रहेछ, यो एउटा खा ल भनेर सेतोलाई नै गुलाबी भनेर दिएको थियो। अब त्यो ढाँटेर दिएकोमा बाबु पनि छक्कै पर्यो, हेरिबस्यो बाबुले पनि चन्द्रलाई। अनि यता दिपुले पनि आमाले किन ढाँटेको होला भनेर दिपु पनि हेरिबस्यो। तिनैजना हेराहेर भए, चकमन्न भयो। मन्दले खालि पापड कराम कराम चपाएको मात्रै आवाज आयो। र त्यहीँसम्म होस् आजलाई। यहाँ मैले राखेको छु, तिमीहरूको किताब पनि छ होला यो। गुलाबी पापड एउटै थिएन, धनराज र चन्द्रले आफ्नो आफ्नो भागमा हेरे, गुलाबी पापड साँच्चै तुरिएछ, गुलाबी सकेछ, सेतो मात्र छ, खाने मन्दा? चन्द्रले सोधिन्। यो भयो एक्स्ट्रा प्रश्नहरू यहाँ चाहिँ। प्रस्तुत वार्तालाप कहाँ अनि कुन समयमा कस कसको माझमा भएको हो? प्रस्तुत अवतरणमा कुन गुलाबी रङको पापड प्रसङ्ग किन उठेको हो? सेतो मात्र छ भनेको सुनेनस् भन्ने को हो? कसलाई त्यसो भने के हो? मन्दाको एकोहोरो झिझोबाट मुक्ति पाउनको निम्ति कसले के गरे? त्यसपछि त्यहाँ कस्तो वातावरण छ? चखमन्नको वातावरण छाएको थियो। र आजलाई यो पाठ यतिमै समाप्त गरेको छु। Thank you boys, have a nice day.